Hello, welcome to my vlog. म चाहिँ यतिखेर लोते टावरको नजिकै छु। मेरो अगाडि एउटा विशाल टावर छ, जुन टावर चाहिँ 123 तलाको टावर हो। यो देखिरहेको टावर 123 तलाको टावर हो। मेरो आजको भ्लग यहीँबाट सुरु हुँदैछ। आज चाहिँ म यो लोते टावर नजिकै दुईवटा पोखरी छ, त्यो पोखरीको आसपासमा चाहिँ चेरी फुलको बोट छ। त्यो यतिखेर चाहिँ त्यहाँ चाहिँ यतिखेर चेरी फुल रमाइलो तरिकाले फुलिराखेको हुनाले गर्दा म आजको दृश्य चाहिँ मैले चेरी फुलमा कैद गर्दैछु। तपाईँहरूलाई त्यही चेरी फुलको चाहिँ भ्लग बनाएर देखाउँदैछु। तपाईँहरू हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद।
ल साथीहरू, सँगसँगै हिँड्नु होला।
हाम्रो भाइ पनि यहाँ भिडियो बनाएर अगाडि बढ्दै हुनुहुन्छ।
हाम्रो लोते टावरको मुनिबाट
ल, टावरको मुनि नै यो फुलिराखेको रहेछ। अब यो भने चाहिँ सीमित समयसम्म मात्र फुल्ने रहेछ। ल, हाम्रो गन्तव्य स्थान आइपुग्यो। आज ठ्याक्कै हामी चेरी फुलकै रुखमुनितिर आइपुग्यौँ। फुल सेतै फुलेर छ। यहाँ फुल जस्तो हेर्नुहोस्, यहाँ सबैजना चाहिँ चेरी फुलको आनन्द लिइराखेका छन्। ठ्याक्कै हामी पोखरीकै छेउमा आइपुगिसकेका छौँ।
आउनुको पीडा यस्तो
हाम्रा यहाँ सानो बहिनी पनि फोटो लिइराखेको रहेछन्। दायाँ बायाँ सेतै फुलिराखेको रहेछ है फुल चाहिँ। अब यो चाहिँ 2-4 दिनको लागि मात्रै हो। पानी पर्यो, हावा चल्यो भने यो फुल चाहिँ तहस नहस हुने रहेछ।
एउटा त यो अलिक अगाडि फुलेको रहेछ
यो फरक।
तल्लोबाट घुम्ने उतै तल एउटा देखाएको डाँडा ए पोखरी अझै अर्को
पोखरी, दुईटा पोखरी छ। दुईटा पोखरीमा हामी पहिलो पोखरीको भ्रमण गर्दैछौँ, होइन त?
मात्रै भयो भने देखाइदिनु तपाईँलाई।
देश विदेशबाट सबैजना चाहिँ यहाँ चाहिँ फुल हेर्न आइराखेको छ।
भिड भएपछि
भिडभाड आज त यस्तो हो नि त, छुट्टीको दिन होइन कि, छुट्टीको दिनमा त पाइला टेक्न पाइँदैन। तपाईँ शनिबार भयो, आज त हामी ठिक समयमा आइराखेको छौँ नि त। यो
यस्तो छ यतिको भएपछि जस्तो ल हेर्नुहोस्, अब जहाँ जहाँ घुम्छु म तपाईँहरूलाई सँगसँगै घुमाइदिन्छु।
ल फुल हेर्नु त।
क्या खतरा म त
तपाईँ घरमा बसेर
घरमा बसी बसी मेरो भ्लग मात्रै हेरेर कोरिया घुम्न सक्नुहुन्छ भनेर भनेदेखि
भाइ
हेर्नुहोस्
ल हेर्नुहोस्,
सुख दुःख
एकदम रमाइलो छ। सबैजनाको हात हातमा मोबाइल लिएर भिडियो बनाउने, फोटो खिच्ने। सेम है भाइ, यो पयुको फुल है। पयुको पनि त पात हुँदैन नि सुरुमा, होइन?
त्यस्तै हुन्छ।
ल हेर्दा पनि आनन्द आउने खालको रहेछ। ठिक समयमा आज चाहिँ आइपुगेछ। रमाइलो रमाइलो छ, सेतै फुल फुलिराखेको छ। हामी पहिलो पोखरी आधा नै घुमेको छैनौँ, अझै छ पहिलो पोखरी।
पुरा गर्न त्यसपछि अर्को पोखरीमा हामी जानेछौँ। ल है, सबैजना आफआफ्नो मोबाइलमा चेरी फुललाई कैद गर्दैछन्। एकदम रमाइलो छन्।
यहाँबाट यहीँबाट यस्तो
यो देखेको चाहिँ लोते टावर हो, 123 तलाको टावर। यो 123 तले टावरको वरिपरि रहेको पोखरीको छेउमा चाहिँ सबै चेरीको बोट छ। त्यो चेरी फुल हेर्नेहरूको यो लाइनहरू हो। यहाँ चाहिँ हाम्रो फोटो खिच्ने चाहिँ प्रतीक्षामा छौँ। यहाँ राम्रो फुल फुलेको रहेछ। हाम्रो भाइ यहाँ फोटो खिच्नलाई लाइनमा बसेको।
लाइनमा पस्यो म त,
अब यता बहिनीहरू पनि लाइनमै छ जस्तो छ।
लाइनमै हुनुहुन्छ।
एकदम राम्रो फुल रहेछ।
लानु
यहाँ चाहिँ चराले पनि आनन्द लिइराखेको रहेछ है। चरा कता गयो? चरा यहाँ थियो नि। अब
दिउँसो भइसक्यो, हामी चाहिँ यहाँ म त यत्तिकै आयो। अब यस्तै रहेछ जिन्दगी।
आजको दिन चाहिँ हाम्रो यसरी नै फुलबारीमै बित्यो। ल हेर्नुहोस्, यहाँ फोटो खिच्नलाई यति मेहनत गरिरहेका छन्। फोटो सबैको हात हातमा मोबाइल सेल्फी खेर युवादेखि लिएर बुढो बुढीसम्म सबैजना वा वा भन्दैछन्, वा वा भन्दै फोटो खिच्दैछन् है। यहाँ सबैजनाले भिडियो बनाउने, कसै युट्युब बनाउने, कसै टिकटक बनाउने। सरर डुङ्गा चल्यो सरर फेवा तालैमा भन्नु चाहिँ नमिल्ने।
यिनीहरूले के गरेको होला यो,
अब के गर्नु,
के गरेको होला यो नि, औषधि लगायो होला।
खै औषधि हालिरहेको छ। एकदम लटारम्म झुमेर लत्रेर फुलिराखेको छ फुल। म लगभग लगभग आजको हाम्रो चेरी फुलसँगको बसाइ सिद्धिसकेको छ। सुमन भाइ, आजको कस्तो रह्यो घुमघाम?
एकदम रमाइलो, मामासँग घुमियो। अब सकभर सकभर अब हामी निस्किन्छौँ होला।
हाम्रो निस्किने, अब हाम्रो बाटो निस्क्यो।
एकदम रमाइलो, एकदम रमाइलो भयो। मामाको
भाइसँगको पहिलो हाम्रो घुमाइ हाम्रो
घुमाइ, मामाको च्यानल एकदम धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सँगसँगै मेरो पनि छ, मेरो नि सब्सक्राइब गरिदिनु होला। मामाको फ्यानहरूले एकदम धेरै गरिदिनु पऱ्यो है, मलाई पनि खोजी खोजी
हाम्रो भाइको हाम्रो भाइको एकदम ह्यान्डसम भाइ
या
हेरेर खोजेर भयो भने के छ भाइको हाम्रो च्यानल?
हेरेर खोजेर भए नि गरिदिनु पऱ्यो। मेरो चाहिँ नेमस छ, NAMUS Namus 200 छ।
200।
सब्सक्राइबर चाहिँ खासै छैन, तर पनि यसो साथी बनाऊ बढाउँ भन्ने गरिदिनु होला।
अब बढ्छ बिस्तारै। ल ल ल, अब हामी लगभग लगभग निस्किसक्यौँ।
निस्क्यौँ।